चीनबाट विद्यावारिधि गरिरहेका 31 वर्षीय एकजना नेपाली विद्यार्थी केही दिन अघि नेपाल आएका थिए। नेपाल आउँदा उनमा रुगाखोकी तथा ज्वरो देखियो। अस्पताल पुग्दा कोरोना भाइरसको आशंका गर्दै चिकित्सकहरूले उनलाई 4 दिन निगरानीमा राखे। 4 दिनपछि उनलाई घर पठाइयो, तर उनको रगत परीक्षणको रिपोर्ट अझै आइसकेको छैन।
नोभल कोरोना भाइरस लाग्यो भने सर्टेन केस डेफिनेसनभित्र चाहिँ उहाँ पर्नु भएन र उहाँलाई डिस्चार्ज पनि गरेछौँ। र अर्को कुरा, उहाँको ब्लड स्याम्पल लिएर हामीले जहाँ चाहिँ त्यो कोरोना भाइरस हो कि होइन भनेर पत्ता लगाउनको लागि पनि हामीले थप काम चाहिँ गरेका छौँ।
छिमेकी मुलुक चीनमा देखा परेको कोरोना भाइरसका कारण हालसम्म 3 जनाको मृत्यु भइसकेको छ। वुहान लगायतका सहरहरूमा 300 भन्दा बढी संक्रमित छन्। संक्रमितको संख्या अझै धेरै हुने अनुमान गरिएको छ। चीनबाट ठूलो संख्यामा पर्यटक आउनुका साथै ठूलो संख्यामा नेपाली विद्यार्थी चीनमा अध्ययनरत भएकाले नेपालमा पनि यो संक्रमणको जोखिम उत्तिकै छ। तर नेपालमा भने यसको उपचार र रोकथामका लागि पर्याप्त तयारी गरिएको देखिँदैन। यद्यपि केही उपकरणहरू भने भित्रिएका छन्।
PCR मेसिनबाट हामीले भाइरसको सबै टेस्टहरू गर्न सक्छौँ। त्यो PCR machine हामी कहाँ अभाइलेबल छ र यो PCR मेसिनले हामी कोरोना भाइरस लगायत इन्फ्लुएन्जा जुनसुकै भाइरस चाहिँ हामीले गर्न सक्छौँ र हामी एकदम तयारी अवस्थामा छौँ।
कोरोना भाइरसको संक्रमण चीनबाट अन्य देशमा पनि फैलिरहेको छ। यस्तो अवस्थामा नेपालले समेत रोग नियन्त्रण र रोकथामको पर्याप्त तयारी गर्नुपर्ने आवश्यक देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।